परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईहरु सबैको मित्र उमेश रेग्मी। आज म तपाईहरु सबैलाई स्वागत गर्छु वचनको गहिराईमा। आज वचनको गहिराईबाट एउटा रहस्यको कुरा हामीले हेर्दैछौँ। मोसा जो परमेश्वरसँग मित्रसँग झैँ मुखामुख कुरा गर्थे, आफ्नो मित्रसँग कुरा गरे जस्तै परमेश्वरसँग तिनी कुरा गर्थे र परमेश्वरले तिनलाई यति प्रेम गर्नुहुन्थ्यो। मोसासँग परमेश्वर खुलेर मित्रसँग बोले जस्तो बोल्नुहुन्थ्यो। तर त्यस्तो घनिष्ठ सम्बन्ध हुँदा हुँदा पनि मोसा किन दुध र मह बग्ने देशमा गएनन् त? परमेश्वरले इजरायलीहरूलाई दिन्छु भनेको देशमा इजरायलीहरूको लिडर, इजरायलीहरूको अगुवा मोसा त्यहाँ किन पुगेनन्? धेरैले यसको बारेमा वचन बोलेको मैले सुनेको छु र धेरैले गलत बोल्नु भएको छ। तर वचनबाट हेरौँ, धेरैले के भन्नुहुन्छ, उहाँहरूले भन्नुहुन्छ मोसा रिसाए, मोसा रिसाएको भएर परमेश्वरले तिनको रिस देखेर त रिसाछस् भनेर तँलाई लिएर नगएको भनेर भन्छन्, जुन गलत हो। वचनमा लेखेको छ रिस गर तर पाप नगर। मानिसहरूले रिस गर्छन्, तिनीहरूको रिसको स्वभावले गर्दा परमेश्वरले तिनीहरूलाई उनीहरूको लागि गरेको प्रतिज्ञा तोड्नुहुन्न। तर अब सुन्नु, रिस गर्नु तर पाप नगर्नु भन्न खोजेको रिसलाई कन्ट्रोल गर्न सिक्नु। रिखो बोलाब्रा खस्तेमे निम्रोस तेबेले राखाबा सेलेब्रो सन्दोमा निम्रास्ते खेरिबास्ते बेले ब्राला सन्दराबास्ते खेलिब्रो सोथोरामास्ते रेम्बेमे खेलेब्रो सोथोराबाला ब्राहा। तपाईँलाई अचम्म लाग्छ यो सुनेर, मोसा अविश्वासको कारणले, मोसामा विश्वासको कमी थियो त्यति बेला र परमेश्वरलाई मन परेन र अविश्वासकै कारणले परमेश्वरले तिनलाई दुध र मह बग्ने देशमा लिएर जानु भएन। परिस्थिति अनुसार पल पलमा मान्छेहरूको विश्वास घट्ने बढ्ने हुन्छ, सिचुएसन अनुसार, बानी अनुसार विश्वास घट्ने बढ्ने हुन्छ। तर हामीले त्यसमा के गर्नुपर्छ? मोसा जो धेरै महान व्यक्ति थियो तर तिनीबाट गल्ती भयो र उनको गल्तीबाट हामीले आज सिक्नेछौँ। तपाईँलाई म भनिदिउँ, मोसाको अविश्वासले गर्दा मोसा दुध र मह बग्ने देशमा पुगेनन्। अब तपाईँले भन्नुहुन्छ कस्तो महान व्यक्ति थिए तिनी, तिनको पनि अविश्वास, तिनले अविश्वास कसरी गरे होलान्? म पढेर सुनाउँछु तपाईँलाई। गन्तीको पुस्तक 20 अध्याय तपाईँले खोल्न सक्नुहुन्छ। गन्तीको पुस्तक 20 अध्यायको 11 पदमा परमेश्वरले मोसालाई र हारूनलाई के भन्दै हुनुहुन्छ सुन्नु। गन्तीको पुस्तक 20 अध्यायमा शीर्षकमा लेखेको छ चट्टानबाट पानी। 20 अध्यायको 11 पदबाट यहाँ लेखेको छ, अनि मोसाले, म तपाईँलाई डाइरेक्ट 12बाट सुनाउँछु, त्यसपछि तपाईँलाई रहस्यको कुरा सुनाउनको लागि अरू पढ्नेछु। 20 अध्यायको 12 पद, तर परमप्रभुले मोसा र हारूनलाई भन्नुभयो, के भन्नुभयो सुन्नु, मलाई इजरायलीहरूका सामु पवित्र तुल्याउनलाई तिमीहरूले ममाथि विश्वास नगरेको हुनाले मैले तिमीहरूलाई दिने देशमा तिमीहरूले यस समुदायलाई पुर्याउन पाउने छैनौ। फेरि पढेर सुनाउँछु। तर परमप्रभुले मोसा र हारूनलाई भन्नुभयो, मलाई इजरायलीहरूका सामु पवित्र तुल्याउनलाई तिमीहरूले ममाथि विश्वास नगरेको हुनाले मैले तिमीहरूलाई दिने देशमा तिमीहरूले यस समुदायलाई पुर्याउन पाउने छैनौ। अविश्वासको कारण मोसाले कसरी अविश्वास गरे त? प्रभुले मोसालाई आज्ञा दिनुभएको थियो, तिनले त्यो आज्ञा मान्न सकेनन् अविश्वासको कारण। अब सुन्नु है ध्यान दिएर, यो हामीलाई अन्त्यको दिनमा एकदम जरुरी छ, विशेष गरी यो समयहरूमा। तपाईँलाई थाहा छ आउने समयहरूमा कस्तो डरलाग्दो बिमारी आउँदैछ। तपाईँलाई थाहा छ आउने समयमा फेरि लकडाउन हुनेवाला छ। तपाईँलाई थाहा छ कोरोनाले भन्दा बढी मान्छेहरू अब मर्नेवाला छन्। कोरोनाले जति मरे त्योभन्दा बढी मान्छे मर्नेछन्, त्योभन्दा ठुलो लकडाउन हुनेछ, त्योभन्दा बढी धन सम्पत्तिको क्षति हुनेछ, आर्थिक व्यवस्था डामाडोल हुनेछ। त्यो कोरोना त बच्चाको खेल जस्तो लाग्नेछ तपाईँलाई। त्यति बेला धर्मीजन विश्वासद्वारा जिउँछ। हाम्रो विश्वास हामीले बचाउनुपर्छ। तर आज म केही भन्दैछु, तपाईँले मिस गर्नु हुँदैन। बोर हुनुपर्छ भने पनि लास्टसम्म हेर्नु होला। यो बोर हुँदा पनि जबरजस्ती हेर्नु, तर हेर्नु जे मैले भन्दैछु। आजको यो एपिसोड अवश्य हेर्नु। मोसा र हारून यात्रा गर्दै गए, त्यहाँ पानी थिएन। इजरायलीहरूले तिनीहरूलाई सराप्न थाले, ढुङ्गाले हानेर मार्छौँ भनेर तिनीहरूलाई धम्की दिन थाले। मोसा र हारून प्रभुको उपस्थितिमा गएर घोप्टो परी प्रार्थना गर्न थाले र परमेश्वरले तिनीहरूलाई भन्नुभएको हुन्छ, के भन्नुभएको हुन्छ ध्यान दिनु, म पढि सुनाउँछु। गन्तीको पुस्तक 20 अध्यायको 6 पद। जब मान्छेहरूले गनगन गरे तिनीहरूलाई ढुङ्गाले हानेर मार्छु भन्ने, त्यसपछिको कुरा हो यो।
तब मोसा र हारुन समुदायको सामुबाट भेट हुने पालको ढोकामा गएर घोप्टो परे र परमप्रभुको महिमा तिनीहरू कहाँ देखा पर्यो। परमप्रभुले मोसालाई भन्नुभयो, यो लौरो, ध्यान दिएर सुन्नुहोला, यो लौरो लिएर त र तेरो दाजु हारुन गएर समुदायलाई जम्मा गर, तिनीहरूका आँखैकै सामुन्ने यस चट्टानलाई हुकुम गर, आज्ञा दे, चट्टानलाई आज्ञा दे, हुकुम गर, र चट्टानबाट पानी निस्कनेछ र तैँले यस चट्टानबाट तिनीहरूका निम्ति पानी निकाल्नेछस्। यसरी तैँले समुदाय र तिनका गाईबस्तुहरूलाई पानी पिउन दिनेछस्। अब 11 पद। अनि मोसाले आफ्नो हात उठाएर दुईपल्ट आफ्नो लौरोले चट्टानलाई हिर्काए, पानी त निस्क्यो। तर प्रभुले भन्नुभएको हुन्छ चट्टान थिम्जा, तर त्यो चट्टानलाई मुखले बोलेर आज्ञा दे मेरो नाउँमा र चट्टानबाट पानी निस्किनेछ। तर मोसालाई शङ्का लाग्यो भने कि मैले आज्ञा दिएँ भने यो पानी निस्किँदैन होला, त्यही भएर मैले यसलाई लौरोले हान्छु। तिनको शङ्काको कारणले तिनले प्रभुको त्यो वचन पालन गर्न सकेनन् जुन प्रभुबाट आयो। चट्टानबाट पानी निकाल्नुपर्छ, त्यो वचन पालन गर्नको लागि हुकुम गर्नुपर्छ भन्ने वचन पालन गर्न सकेनन्। यसकारण तिनले चट्टानलाई लौरोले हिर्काए। एकचोटि हिर्काए, पानी निस्केन। प्रभुले देख्नुभयो यसको त अविश्वास भयो। प्रभुले थाहा पाउनुभयो कि यो मान्छेले विश्वास गर्न सकेन, मैले यसलाई विश्वासको अर्को संसारमा लिएर जान चाहन्थेँ, यसले विश्वास गर्न सकेन। किन थाहा छ तपाईँलाई? जब इजरायलीहरूको छुटकाराको लागि प्रभुले मोसालाई चुन्नुभयो, मोसाको लौरोद्वारा धेरै चमत्कार भयो। मोसाले लौरो फाले र लौरो सर्प बन्यो। मोसाले लौरो हातमा लिए र त्यो सर्प हातमा लिँदा त्यो लौरो फेरि लौरो नै बन्यो। मोसाले त्यो लौरो गएर नील नदीमा हिर्काए, नील नदी पुरै रगत झैँ रातो भयो, भ्यागुताहरू पुरै मरे। तिनले नील नदीलाई, सरी, तिनले त्यो लौरोलाई जमिनमा हान्थे। जमिनमा हिर्काउने बित्तिकै फटेङ्ग्राहरू, भुसुनाहरू निस्किन्थे। विपत्तिहरू जति आए तीमध्ये कति विपत्तिहरू लौरोद्वारा आए। लाल समुद्र जब दुई भाग हुनुपर्ने थियो, प्रभुले भन्नुभयो आफ्नो लौरो पसार। तिनले लौरो समुद्रतिर पसारे, हिर्काए, लाल समुद्र दुई भाग भयो। अब प्रभुले चाहिँ अब तेरो विश्वास म जाँच्नेछु, म तँलाई अर्को तरिकाले प्रयोग गर्न चाहन्छु, पुरानो तरिकाले होइन। यसकारण अब लौरो चाहिँ हातमै लिएर जा, जाँच गर्नको लागि, उसको विश्वासको जाँच गर्नको लागि भन्नुहुन्छ। हारुनलाई बोला, इजरायलीहरूको समुदाय थिम जा, तर लौरो चाहिँ हातमै लिएर जा र चट्टानलाई सबैको सामने हुकुम गर। तिनले लौरो त लिएर गए, तर मनमा नै सोचे कि मेरो जीवनभरि त लौरोद्वारै प्रभुले चमत्कार गर्नुभएको छ, मेरो मुखको बोलीद्वारा त गर्नुभएको छैन। त्यही भएर मेरो मुखको बोलीद्वारा भन्दा ठुलो चमत्कार त लौरोद्वारा हुनेछ। त्यही भएर लौरोले हिर्काए तिनले, पानी निस्केन। अझै एकचोटि हिर्काए, पानी निस्क्यो। प्रभुले अविश्वास भन्नुभयो त्यसलाई, भन्नुभयो यो तेरो अविश्वास हो र त दुध र मह बग्ने देशमा जाने छैनस्। यो यस्तो हो, मानव मैले बिमारीहरूमाथि हात राखेर प्रार्थना गर्दैछु र बिमारीहरू निको हुँदैछन्, लङ्गडाहरू निको हुँदैछन्, दुष्ट आत्माहरू निस्किँदैछन्। तर प्रभुले भन्नुभयो उमेश, आजको सङ्गतिमा हात राख्ने होइन, आजको सङ्गतिमा स्टेजबाट मुखले आज्ञा गर्ने हो र बिमारीहरू निस्किनेछन्, दुष्ट आत्माहरू निस्किनेछन्। अनि म मनमा बसेर सोध्छु मनमा कि प्रभुले त हात राखेर चमत्कार गर्नुभएको छ मद्वारा त्यति धेरै चमत्कारहरू, आज पनि हात राख्छु, किन भन्दा हात राखेर चमत्कार हुन रिसिभ गर्न सजिलो हुन्छ त्यो मान्छेहरूलाई, मुखले बोलेर आगमबाडी बोले जस्तो आज्ञा दिए जस्तो सायद रिसिभ नगर्लान् भनेर मैले आफ्नो तरिकाले हात राखेँ भने त्यो सङ्घाई सभामा चमत्कार होला, गवाईहरू देलान् मान्छेहरूले, रोगीहरू निको होला, तर त्यो मेरो अविश्वास हो। प्रभुले मोसालाई भन्नुभयो तेरो अविश्वासको कारणले गर्दा त जान पाउने छैनस् मोसा दुध र मह बग्ने देशमा। मेरा प्रियहरू, तपाईँको विश्वास बढ्नको लागि तपाईँले के गर्नुपर्छ? प्रभुले आज्ञा दिएको कामहरू गर्ने, रिजल्ट आउँछ कि आउँदैन भन्ने थाहा नहुँदा पनि, फर इक्जाम्पल प्रभुले भन्नुभयो नोआ तैँले जहाज बनाउनेछस् र जलप्रलय आउनेछ। जलप्रलय आउनभन्दा पहिलासम्म तैँले जहाज बनाएर सिधाउनुपर्छ। जहाज चाहिँ बेसरी ठुलो जहाज जुन प्रभुले आज्ञा दिनुहुन्छ, जति लम्बाइ जति उचाइ जति चौडाइ बनाउनु भन्नुहुन्छ त्यही अनुसारले बनाउँछ उसले। प्रभुले भन्नुहुन्छ सबै जनावरहरू आउनेछन्, जलप्रलयभन्दा पहिला तेरो जहाजमा बस्न, जोडी जोडी गरेर। प्रभुले भन्नुहुन्छ जलप्रलय पनि बेसरी ठुलो आउनेछ। अब तिनीहरू मरुभूमिमा बस्ने मान्छे, उजाड स्थानमा बस्ने मान्छे, अरब कन्टिनेन्ट हो इजरायल पनि, अरब जस्तो ठाउँबाट आएका ती अगमवक्ताहरू, इजरायल जस्तो ठाउँबाट आएका ती अगमवक्ताहरू, खाडी मुलुकबाट आएका ती अगमवक्ताहरू, जहाँ मुस्किलले पानी पर्छ। तर प्रभुले अब भन्दै हुनुहुन्छ जल प्रलय आउँछ, माथिबाट यति आकाशबाट पानी बर्सिन्छ कि 40 दिन 40 रात पानी बर्सिन्छ, मान्छेहरू सबै डुबेर मर्छन्, यसकारण ठुलो जहाज बना। अब त्यसले त आज्ञा त पायो, त्यसले आज्ञा पाएर त्यसको मनमा विश्वास आयो भन्न सक्दैन म। हो आयो होला, विश्वासमा ठुलो थियो होला, तिनी महान थियो होला, तर मोसा जस्तो तिनी पनि हामी जस्तै स्वभावका मान्छे हुन्। मोसाको मनमा जसरी शङ्का आयो त्यस्तै नोआको मनमा पनि शङ्का आएको होला। तर तिनले भने जलप्रलय आओस् नआओस्, जनावरहरू बस्न आउन् नआउन्, आज्ञा छ जहाज बना, म जहाज बनाउँछु। मोसाले भन्नुपर्ने पानी निस्कोस् ननिस्कोस्, प्रभुले भन्नुभयो आज्ञा दे, म चट्टानलाई आज्ञा दिन्छु, लट्ठीले हान्दैन, लौरोले हान्दैन, आज्ञा दिन्छु पानी आओस् नआओस्, जहाज बनाउँछु जलप्रलय आओस् नआओस्। यो अन्त्यको दिनहरूमा आफ्नो जीवनको लागि तपाईँले वचन बोल्ने हो। मेरो जीवनमा भलाइ उत्पन्न हुनेछ, मेरो जीवनमा भलाइ उत्पन्न हुनेछ, मेरो जीवनमा भलाइ उत्पन्न हुनेछ। यी अन्त्यको दिनहरूमा तपाईँले वचन बोल्ने हो। म परमेश्वरको महिमालाई देख्नेछु, म लामो समय बाँच्नेछु, म निरोगी हुनेछु, म संसारको ज्योति हो। तपाईँले त्यो वचन आफ्नो जीवनमा बोल्ने हो। बोल्दा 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 त्यो वचन प्रकट गराउने आफ्नो जीवनमा र प्रकट हुन्छ। हामी सबै नराम्रो परिस्थितिहरूबाट जान्छौँ र त्यो परिस्थितिहरूले हामीलाई बेसरी दुःख दिन्छ, हाम्रो बानी बदलिदिन्छ, हाम्रो विश्वास या त घटाउँछ या त बढाउँछ, हाम्रो आत्मिक जीवन या त झन बढ्ला या त झन घट्ला, हाम्रो मन झन बलियो होला या त हाम्रो मन झन कमजोर होला। तर मेरा प्रियहरू, तपाईँको जुनसुकै अवस्थामा विश्वास गर्न सिक्नुहोस्। प्रार्थनाको कमी होला कुनै कुनै बेला, प्रार्थनाको कमीको बेलामा तपाईँको मनमा अझै पनि यस्तो होस् कि ल यो सिजनमा मैले भने जस्तो धेरै प्रार्थना गर्न सकेको छैन, तर प्रभु मेरो साथमा हुनुहुन्छ, उहाँले मलाई सम्हाल्नुहुनेछ। त्यो के हो? विश्वास हो। अलिकति तपाईँबाट केही गल्ती हुने बित्तिकै ओहो मबाट गल्ती भयो, मेरो जीवन बर्बाद भयो, अब म सक्दैन, केही पनि गर्न सक्दैन, प्रभुले मलाई दण्ड दिनुहुन्छ भन्नुको साटो पश्चाताप गर्नु र भन्नु प्रभुले मेरो प्रार्थना त सुन्नुभयो तर मेरो पश्चाताप पनि सुन्नुहुन्छ, उहाँले दया गर्नुहुन्छ ममाथि। विश्वासलाई सधैँ एक्टिभ राख्नु आफ्नो मनमा। यो लास्ट डेजहरूमा, यो अन्त्यको दिनहरूमा धर्मीजन विश्वासद्वारा जिउनेछ। येशूले के भन्नुभएको छ थाहा छ? आफ्नो चेलालाई भन्नुहुन्छ, हेर मानिसको पुत्र जब आफ्नो दोस्रो आगमनमा यो संसारमा आउनेछ, आफ्नो आगमनको बेलामा के त्यसले संसारमा विश्वास पाउनेछ? उहाँको मनमा डर छ, विश्वास पाउँछु कि पाउँदैन भनेर। किन? किन भन्दा आजभोलि टिभीमा न्युज हेरेर, अर्थव्यवस्था हेरेर, मान्छेको कुरा सुनेर, बाइबल पढेर होइन, अरू अरू कुराहरू सुनेर विश्वास गर्छन्। विश्वासीहरू विश्वासी होइनौ तिमीहरू, रिसाउनुहुन्छ रिसाउनुहोस्। तपाईँहरू कति विश्वासीहरू त विश्वासी नै होइन। तपाईँहरूले न्युज हेरेर, प्रभुको भविष्यवाणी हेरेर विश्वास गर्नुहुन्न। प्रभुबाट आएको भविष्यवाणीहरू पढेर, अगमवक्ताहरूको भविष्यवाणी मनन गरेर तपाईँले भविष्यवाणीलाई विश्वास गर्नुहुन्न, तर न्युजलाई विश्वास गर्नुहुन्छ। मलाई लाग्छ अब बर्बाद हुन्छ जिन्दगी भनेर न्युजमा भनिदियो भने हातमा हात राखेर अब त बर्बाद हुन्छ जिन्दगी गरेर बस्छन् क्रिस्चियनहरू। बिमारी आउँदैछ, यो रोगले यति वर्षको उमेरको मान्छेहरूलाई सजिलै मार्दैछ, यति वर्षकोलाई सजिलै मार्दैछ, अब मरिन्छ क्या? मर्छौ तिमीहरू, मर, तिमीहरूको विश्वास अनुसार मर्छौ तिमीहरू। लकडाउनको बेलामा, कोरोनाको बेलामा धेरैको मनमा डर उत्पन्न भयो। मैले कति मान्छेहरूलाई उत्साह दिन्थेँ, उनीहरू मेरो मुखमा हाँस्थे, मानव तिनीहरूले पिट्न खोज्दैछन् मलाई। मैले भन्थेँ गाउँमा बस्नेहरू तपाईँहरूलाई केही हुँदैन, तपाईँहरूको वरिपरि स्वच्छ हावापानी छ, चारैतिर रुख बोट बिरुवाहरू छ, गहुँ छ, धान छ, मकै तोरी छ, मनोबल बलियो बनाउनुहोस्।
तपाईँलाई के हुँदैन भन्दा टिभी हेर्दैन, समाचार हेर्दैन। प्राकृतिकसँग जोडिनुहोस्। तपाईँलाई कुनै बिमारी हुँदाखेरि त्यो बिमारीमा कुन औषधि खानुपर्छ त्यो तपाईँलाई थाहा छ, तर त्यो बिमारीमा कुन फलफुल खाएर तपाईँ निको हुन सक्छ तपाईँलाई थाहा छ? मैले सितिमिति औषधि खाँदैन, कहिले कहिले चाहिँ बिमारी पर्छु म। कहिले कहिले बिमारी हुँदाखेरि मैले कुन फलफुलले, कुन जुसले, कुन सागपातले यो बिमारीलाई निको पार्छ त्यो कुरा मैले पत्ता लगाएको छु, मैले त्यो खान्छु। मेरो कुरा सुन्नु ध्यान दिएर। रिखो लाब्रा सेन्देमे खेलेब्रो सोथोराबा सेन्दे सेखेलिब्रा स्तेबेरे। हेर्नु, आउने समयमा समय झन् बर्बाद हुनेछ। वचनमा लेखेको छ सङ्कष्ट र महासङ्कष्टहरू आउनेछ। नराम्रो परिस्थितिको लागि आफैलाई तयार गर्नुहोस्। विश्वास सबभन्दा ठुलो शक्ति हो त्यो परिस्थितिमा। विश्वासले भरिनुहोस्। अब सुन्नु मेरो कुरा, तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु। जुन बिमारी, जुन नराम्रो अवस्था, या त त्यसलाई भाइरस भन्नुहोस्, यसबारेमा म जो प्रभुले मलाई देखाउनु भएको छ म यसको लागि छुट्टै भिडियो बनाएर तपाईँसँग बोल्नुपर्ने छ। तर जे आउँदैछ त्यो आउँदाखेरि तपाईँ कोरोनाको बेलामा यस्तो हुनुभयो, त्यो आउँदाखेरि त तपाईँ के हुन्छ होला? वचनमा लेखेको छ विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, तिनीहरूले रोगी निको पार्नेछन्। तर कोरोनाको बेलामा विश्वासीहरू मृत्यु कुरेर बस्दैछन्। ल हो, अरूमाथि हात राखेर प्रार्थना गर्ने हिम्मत तपाईँको छैन, तपाईँमा छैन, तपाईँले गर्नु भएन, ठिक छ। घरमा सुरक्षित बस्नु पर्यो, सरकारको नियमहरू पालन गर्नु पर्यो, घरमा बस्नु पर्यो, राम्रो। तर तपाईँको मनोबल खोइ? म भित्र येशू बस्नुभएको छ, त्यो भाइरस म भित्र आयो भने म भित्रै मर्छ, त्यसले मलाई मार्न सक्दैन, म भित्रको येशूले त्यसलाई मार्छ। विश्वासीहरूमा विश्वास छैन। त्यही भएर दुध र मह बग्ने देशमा मोसा र मोसासँग कति धेरैजना पुग्न सकेनन्। मेरा प्रियहरू, तपाईँ र हामी त्यहाँ पुग्नुपर्छ जे प्रभुले हाम्रो लागि लेखिराख्नु भएको छ, जहाँ पुर्याउन चाहनुहुन्छ। प्रभुको वचनभन्दा ठुलो भाइरस छैन, प्रभुको वचनभन्दा ठुलो परिस्थिति र अन्धकार छैन। ज्योतिलाई अन्धकारले जित्न सक्दैन, तर हाम्रो अविश्वास हो जसले हामीलाई कमजोर बनाउँदैछ। आफ्नो विश्वास बढाउनुहोस्, बाइबल पढ्नुहोस् र बाइबलको अगमबाडीहरूमा विश्वास गर्नुहोस्। भलाइ आउँदैछ तपाईँको जीवनमा। हरेक परिस्थितिबाट म तिम्रो लागि भलाइ उत्पन्न गर्छु भन्नुभएको छ। हरेक नराम्रो परिस्थितिबाट राम्रो कुरा उत्पन्न हुँदैछ तपाईँको लागि। आफ्नो विश्वास बढाउनुहोस्, मनोबल बढाउनुहोस्, विश्वासमा अघि बढ्नुहोस्। रुमबाट, घरबाट जब कामको लागि या त जेसुकैको लागि निस्किनुहुन्छ, पुरा कन्फिडेन्सको साथ मनभित्र बोल्दै हिँड्नु पर्दैन, मनभित्र पुरा कन्फिडेन्सको साथ घरबाट बाहिर निस्किनु। घरबाट बाहिर निस्केर मनमा नै भन्नु कि भलाइ आउँदैछ मेरो जीवनमा, म परमेश्वरको भलाइ देख्नेछु, मेरो परिवारले परमेश्वरको भलाइ देख्नेछ। येशूको नाउँमा परमेश्वरले मलाई लाज र शर्ममा पर्न दिनुहुन्न। आफैसँग कुरा गर्नुहोस्। त्यो आफै आफै मनन भनेको थाहा छ के हो? मेडिटेसन भनेको आफैसँग कुरा गर्नु मनन हो। आफैलाई आफैसँग कुरा गर्नु। भलाइ आउँदैछ, म विजेताहरूभन्दा अझ बढी हो, म जित्नेछु यो परिस्थितिलाई। बन्द भएका ढोकाहरू खुल्नेछन्, मेरो शोक आनन्दमा परिवर्तन हुनेछ। म संसारको ज्योति हो, म पुच्छर होइन, म शिर हो। आफैसँग बोल्नुहोस्। मान्छेले बौला भन्ला, तर बोल्नुहोस्। मुख खोलेर कहिले कहिले बोल्न सक्नुहुन्छ, एक्लै हुँदाखेरि मुख खोलेर बिस्तारै बोल्नु। मुख खोलेर बोल्न सक्नुहुन्न, मनमा नै बोल्नु। आत्मासँग, आफ्नो आत्मासँग कुरा गर्नु, मनन गर्नु, विश्वास बढाउनु आफ्नो। हालेलुया। हेर्नु, तपाईँले परमेश्वरको महिमा देख्नुहुनेछ। वचनमा लेखेको छ यो अन्त्यको दिनमा परमेश्वरले पहिलाभन्दा धेरै कटनी काट्नुहुनेछ। पहिला जति आत्माहरू बचे, पहिला जति फसलहरू आए, त्योभन्दा धेरै फसलहरू परमेश्वरले यो अन्त्यको दिनमा लिएर आउनुहुनेछ। फसल भनेको ठुलो भिड, ठुलो विश्वासी, ठुलो चर्च। त्यसको लागि के हुनुपर्छ थाहा छ तपाईँलाई? जब परमेश्वरले म धेरै मान्छेहरू आफ्नो राज्यमा ल्याउँछु भन्नुभएको छ, त्यसको मतलब चर्चहरू, विश्वासीहरूलाई धनी बनाउँछु भन्न खोजेको उहाँले।
चर्च धनी नभएसम्म धेरै मान्छे जो चर्चमा आउँदैछन् तिनीहरू चर्च कसरी आउँछन्? ठुलो हुनु पर्यो चर्च। चर्च ठुलो हुनको लागि दशांश भेटी दिन पर्यो, मुठीदान हृदय खोलेर दिन सक्नु पर्यो। हृदय खोलेर दिन सक्नको लागि परमेश्वरले तपाईँको धन सम्पत्तिमा आशिष दिनु पर्यो। परमेश्वरले तपाईँलाई धनी बनाउन चाहनुहुन्छ। यसको मतलब यो हो कि धेरै आत्माहरू बच्न चाहनुहुन्छ परमेश्वरले तपाईँद्वारा। धेरै भिड परमेश्वरको राज्यमा आउँदैछ भन्न खोजेको चर्चहरूले बस किन्छ, चर्चहरूको ठुलो जग्गा जमिन हुन्छ, चर्चहरू धेरै धनी हुन्छ, राज्यको सुसमाचार फैलाइन्छ स्पिडमा। स्पिडमा राज्यको सुसमाचार फैलाउनको लागि धन सम्पत्ति चाहिन्छ, क्यामेरा चाहिन्छ, वाइफाई चाहिन्छ, पैसा चाहियो त्यसको लागि, बस चाहिन्छ, पैसा चाहियो त्यसको लागि, ठुलो चर्च र जग्गा जमिन किन्नु पर्यो त्यहाँ चर्च बनाउनको लागि पैसा चाहिन्छ। परमेश्वरले आफ्नो तम्बुहरू तन्काउ अन्त्यको दिनमा ठुलो फसल भित्र्याइँदैछ भन्दै हुनुहुन्छ। तम्बु तन्काउनको लागि तम्बु ठुलो बनाउनु पर्छ, त्यसको लागि पैसा चाहिन्छ। तपाईँ धनी हुनेवाला हुनुहुन्छ। के विश्वास गर्न सक्नुहुन्छ यो कुरालाई? तपाईँ धनी हुनेवाला हुनुहुन्छ यो अन्त्यको दिनमा। तपाईँले परमेश्वरको राज्यमा धेरै दिनेवाला हुनुहुन्छ, पहिलाभन्दा अझ बढी। हामी मिलेर परमेश्वरको राज्य ठुलो बनाउनेवाला छौँ पृथ्वीमा। मेरा प्रियहरू, आफ्नो हृदय खोल्नुहोस् विश्वासको निम्ति। हो, मलाई थाहा छ परिस्थिति अनुसार विश्वास घट्ने बढ्ने चोट लाग्ने हुन्छ, तर तपाईँले यस्तो गर्नुपर्छ। एकजना व्यक्ति आयो, भन्छ, प्रभु तपाईँका चेलाहरूले मेरो छोराबाट दुष्ट आत्मा निकाल्न सकेनन्। मेरो छोरामा जुन दुष्ट आत्मा छ यसले कहिले यसलाई आगोमा फालिदिन्छ, कहिले पानीमा फालिदिन्छ। मैले तपाईँको चेलाहरूलाई बिन्ती गरेँ यसलाई मद्दत गर, यसलाई छुटकारा देऊ, तर तिनीहरूले सकेनन्। प्रभु येशूले त्यसलाई भन्नुहुन्छ, तिमी के चाहन्छौ? त्यसले भन्छ, मेरो छोरालाई निको पारिदिनुहोस्। येशूले भन्नुहुन्छ, के तिमी विश्वास गर्छौ म निको पार्न सक्छु यसलाई? त्यो मान्छेले भन्छ, हजुर म विश्वास गर्छु। अनि त्यसले अर्को लाइन भन्छ, मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्। मोसाले भन्नुपर्ने, प्रभु मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्, म हिँडेँ, म तँलाई आज्ञा दिन्छु चट्टान, मेरो परमप्रभुको नाउँमा, याहवेको नाउँमा पानी निस्के। मेरो अविश्वासमा मलाई सहायता दिनुहोस् प्रभु, म तपाईँको भलाइ देख्नेवाला छु मेरो जीवनमा। भलाइ आउँदैछस् त मेरो जीवनमा, सफलता मेरो जीवनमा आउँदैछस्, महानता मेरो जीवनमा आउँदैछस्, बन्द भएका ढोकाहरू मेरो जीवनको लागि त खुल्दैछस्। मनमा अविश्वास होला, तर भन्नु मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस् र विश्वासले भरिने कुराहरू बोल्न सुरु गर्नुहोस्। त्यो कुराहरू जो विश्वासका कुराहरू हुन्। हो, परिस्थिति अनुसार हाम्रो मन टुट्छ, परिस्थिति अनुसार हामी कमजोर भइन्छ, तर त्यो मान्छे कमजोर थियो, चेलाहरूले दुष्ट आत्मा निकाल्न सकेनन्। अब त्यसको मनमा भएको विश्वास पनि मर्नु थाल्यो। त्यसले प्रभुलाई भन्छ, म विश्वास गर्छु, तर मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्। हालेलुया। यो रहस्य हो, विश्वास गर्नुहोस्। यो अन्त्यको दिनमा केही महान तपाईँको लागि हुनेवाला छ। आउनुहोस् हामी प्रार्थना गरौँ। सामर्थ्य अनुग्रही परमेश्वर प्रभु, तपाईँले आज्ञा गर्नुभएको कुरा मैले बोलेको छु। म प्रार्थना गर्छु यी सबै मानिसहरूको लागि। येशूको नाउँमा एक मन भएर हामी प्रार्थना गर्छौँ। हाम्रो अविश्वासमा हामीलाई सहायता गर्नुहोस्, हाम्रो अविश्वासमा हामीलाई सहायता गर्नुहोस्। हामी तपाईँमाथि विश्वास गर्दछौँ। येशूको नाउँमा हामी चट्टानलाई आज्ञा दिन्छौँ, त्यसबाट पानी निस्किआओस्। हामी असम्भव परिस्थितिलाई आज्ञा दिन्छौँ, सम्भव होस्। हामी बन्द भएका ढोकाहरूलाई आज्ञा दिन्छौँ, त खुल येशूको नाउँमा। हामी बिमारी अङ्गलाई आज्ञा दिन्छौँ, त निको हो येशूको नाउँमा। हामी हरेक असम्भव परिस्थितिलाई आज्ञा दिन्छौँ, त सम्भव हुनेछ प्रभुको महिमाको लागि। हामी येशूको नाउँमा आज्ञा दिन्छौँ, भलाइ आउँदैछ हाम्रो जीवनमा। येशूको नाउँमा म आज्ञा दिन्छु, ए भलाइ त आउँदैछ हाम्रो जीवनमा, ए भलाइ त आइज हाम्रो जीवनमा येशूको नाउँमा। ए महानता, ए सफलता, ए आशिष आइज हाम्रो जीवनमा, ए चङ्गाई आइज हाम्रो जीवनमा, आइज येशूको नाउँमा हामी तँलाई आज्ञा दिन्छौँ। असम्भव परिस्थिति सम्भव हो येशूको नाउँमा। प्रभु, यी अन्त्यका दिनहरूमा हाम्रो विश्वास बढाउनुहोस्, शैतानले हाम्रो विश्वास चोर्न नसकोस्। हे प्रभु, हामी जहाँ छौँ, न्युज हेर्दाखेरि पनि हाम्रो आत्मामा हामी चेक गरौँ, न्युजको कुराभन्दा ठुलो तपाईँको कुरा हाम्रो लागि होस्। तपाईँ महान हुनुहुन्छ, तपाईँको वचन सबै कुराभन्दा ठुलो छ। सबै टलेर जानेछ, सबै बदलिनेछ, तर तपाईँको वचन बदलिने छैन। हामी तपाईँलाई प्रेम गर्छौँ आफ्नो हृदयको अन्तस्करणबाट। हामी तपाईँलाई प्रेम गर्छौँ येशूको नाउँमा, आमेन।